मलाई चाहिँ धेरै साथीहरूको चाहिँ म्यासेज आइरहेको छ, अहिलेको पालिमा चाहिँ कटलाइन कति हुन्छ भनेर है। यसो सर भनिदिनु होला।
हो, तपाईँले अब धेरै सजिलो क्वेसन सोध्नुभयो सोध्नेको लागि, तर मेरो लागि चाहिँ यो निकै अप्ठ्यारो क्वेसन हो यो है। तपाईँलाई जस्तै अब मलाई पनि धेरै खालको म्यासेजहरू आइरहेको छ, मेरो 37 मिल्यो, मेरो 38 मिल्यो, मेरो चान्स कति होला, मेरो 36 मिल्यो, कतिको चान्स छ भनेर भन्नुभएको छ होइन। अब यसमा चाहिँ अब मैले ठ्याक्कै अब चाहिँ ज्योतिषी तरिकाले नै यति भन्ने जवाफ त मैले दिन मिल्दैन र त्यति मैले अनुमान पनि गर्न सक्दिनँ, किनभने अहिले अब चाहिँ विद्यार्थीहरूले चाहिँ अब नयाँ खालको चाहिँ अब क्वेसन आएको छ होइन, नयाँ प्याटर्नमा क्वेसनहरू आएको छ। अनि त्यसपछि कोर्स बुक पनि यो पटकबाट चाहिँ नयाँ चेन्ज भएको छ। अब कतिपय अब पहिला पहिला हाम्रो चाहिँ अब सिप बिल्डिङतिर, एग्रिकल्चरतिर 39-40 मिलाएको विद्यार्थीहरूले पनि अहिले अब 34-35मै सीमित भएको अवस्था पनि छ र त्यतिखेर फेल भएका विद्यार्थीहरू अलिकति मेहनत गरेर चाहिँ अहिले 39-40 ल्याएको अवस्था पनि छ। त्यसले गर्दाखेरि ठ्याक्कै अब मैले चाहिँ एज एउटा टिचर अब यति कटलाइन हुन्छ भनेर त्यसरी चाहिँ अब ज्योतिषी तरिकाले ठ्याक्कै एन्सर दिन चाहिँ अलिकति अब गाह्रो हुन्छ मलाई पनि होइन। अब समग्र अब मेरो विचारमा अब थोरै होस् कटलाइन है, अब 36-37तिर चाहिँ कटलाइन भइदियो भने धेरै राम्रो हुन्थ्यो। मेरो अपेक्षा चाहिँ त्यही रहेको छ। अब ठ्याक्कै यही हुन्छ भन्ने कुरो त अब अहिले आधिकारिक रूपमा चाहिँ केही अब भन्न सक्ने अवस्था छैन। अब मेरो विचारमा त्यस्तै होला, 36-37सम्म होला जस्तो लाग्छ है। अब यसलाई चाहिँ फेरि अब चाहिँ पूर्व अनुमान मात्रै हो है, यसरी लिनु होला यसलाई।
हस्, 감사합니다।
Thank you.